गाइज हामी चाहिँ यहाँ तात्तातै दुनोट। गाइज हामी चाहिँ बाङ यहाँ चाहिँ हामी लाइनमा।
तर मजा आउँदैन।
Hey guys, welcome to my new vlog. आजको ब्लग चाहिँ गाइज आज चाहिँ बिहान बिहान यहाँ रेडी भएर म बसिसकेको छु र लुगाहरू सबै लगाइसकेको छु। आज चाहिँ मैले रेडी भएर आफ्नो ब्लगलाई स्टार्ट गरेको गाइज। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई एकछिनमा थाहा भइहाल्छ। र अहिले चाहिँ भर्खर गाइज कति 6 बजेको होला, 5:30 बजेको होला या 6 बजेको होला। म चाहिँ 5 बजे उठेको थिएँ गाइज र रेडी पनि भइसकेँ। म आफ्नो लुक पनि देखाउँछु तपाईँहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। अब चाहिँ मेरो लुक गाइज, आजको मेरो लुक चाहिँ यो हो, हेर्न सक्नुहुन्छ गाइज। माथि चाहिँ व्हाइट र तल चाहिँ ब्ल्याक। र म रेडी भइसकेँ। अब चाहिँ म जाँदाखेरि तपाईँहरूसँग भेट्छु गाइज। गाइज हामीलाई चाहिँ बिहान बिहान भोक लाग्यो, त्यही कारण हामी चाहिँ यहाँ साइडमा दुनोट बनाउँदै हुन्छ अनि हामी चाहिँ दुनोट लिन आएको गाइज। अब दुनोट खाँदै अनि गाडीमा चढ्ने। गाइज दुनोट हेर्न सक्नुहुन्छ यहाँनिर तात्तातो दुनोट, तात्तातो मान्छेहरूको भिड हेर्नु गाइज तातो दुनोट खानको लागि। गाइज हामीले चाहिँ दुनोट लिइसक्यौँ, हेर्न सक्नुहुन्छ। र चोक पनि आइसक्यौँ। अब चाहिँ हामी गाडीमा चढेर जाने अनि यो गाडीमा खाने गाइज। गाइज हामी चाहिँ बागलुङ मन्दिर आएको, बागलुङ गाइज हेर्न सक्नुहुन्छ। भिड कति धेरै छ आज शनिबार भएर। गाइज अब चाहिँ हामी भित्र मन्दिरभित्र जाने, बागलुङ मन्दिर हो गाइज यो चाहिँ। हामीले चाहिँ सामग्री किनिसक्यौँ यहाँनिर गाइज। अब चाहिँ हामी भित्र जाँदैछौँ। यहाँ चाहिँ हामीले सामग्री किनिसक्यौँ। गाइज हामी चाहिँ मन्दिरभित्र आइपुग्न लाग्यौँ, हेर्न सक्नुहुन्छ। त्यहाँ घन्टीको आवाजहरू सुनिराख्नु भएको होला तपाईँ। गाइज भिड छ, एकदम भिड। गाइज हामी चाहिँ मन्दिरभित्र आइसक्यौँ, हेर्न सक्नुहुन्छ मन्दिर गाइज। भिड चेक गर्नु गाइज कति धेरै छ। गाइज यहाँ चाहिँ मन्दिर हो, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी भित्र गएर पूजा गरेर आउँछौँ अनि तपाईँहरूसँग भेट्छु म। गाइज यहाँ चाहिँ हामी लाइनमा बसेपछि लाइनमा बसेर अनि पूजा गर्नुपर्छ गाइज। लाइन चाहिँ थोरै नै छ, अब चाहिँ हामी लाइनमा बसिरहेछौँ। गाइज हामीले चाहिँ टिका लगाइसक्यौँ, पूजा पनि गरिसक्यौँ, हेर्न सक्नुहुन्छ गाइज यहाँ मन्दिर। गाइज चेक it, म र सानीले चाहिँ टिका लगाइसक्यौँ यहाँनिर, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ पूजा गरिसक्यौँ, अब चाहिँ फोटोसोटो खिच्ने। गाइज यहाँ चाहिँ नरिवल फोर्ने हो, हेर्न सक्नुहुन्छ यहाँनिर नरिवल फोर्ने हो। गाइज मन्दिरको भ्यू चेक गर्नु। गाइज हामीले चाहिँ पूजा गरेर फर्किँदैछौँ। अब हामी चाहिँ गाइज बाटोको भ्यू चेक गर्नु। गाइज हामी चाहिँ मन्दिर दर्शन गरेर फर्किँदैछौँ, हेर्न सक्नुहुन्छ गाइज। भ्यू चेक गर्नु र भिड गाइज कति धेरै। गाइज यहाँ चाहिँ एउटा ठाउँ छ अरे जहाँ चाहिँ ढाड ससार्यो भने ढाड दुख्ने बिमारीहरू छुट्छ अरे। हामी पनि त्यहाँ गएर अब ढाड ससार्ने गाइज। Let's see छुट्छ छुट्दैन। त्यो दुइटाबाट अब कुन हो थाहा छैन, यो कि यो थाहा छैन, तर दुइटाबाट एउटामा ढाड ससार्यो भने चाहिँ ठिक हुन्छ। गाइज म कति राम्री देखिएको गाइज, म आफूलाई नै देखेर डर छु, किनभने गाइज म अरूको लुगा लगायो भने जहिले अलवेज राम्रो देखिन्छु। यो मेरो दिदीले मलाई व्हाइट भेस्ट दिनुभएको, त्यही कारण म राम्रै देखिएँ गाइज। गाइज अब चाहिँ हामी कहाँ जाने तपाईँहरूलाई म एकछिनमा भन्छु। अनि गाइज गाडी धेरै लामो छ बाटो, हाम्रो पोखरा पुग्नु छ हामीलाई 2-3 घन्टा लाग्छ जान।
तर मजा आउँदैन।
बदु बदु हो। अनि त्यो फुल चाहियो तिमीलाई, मलाई थाहा छ। अनि सुल्तानले दिन्छ कि होइन टिपेर?
भनेको के पाँचजना जन्ती गए होइन, अन्त टुटीको लुगाहरू कहाँ गए, केमा लिएर गएछन् भनेको के मैले अघि।
गाइज हामीले ढाड ससारिसक्यौँ, हेर्न सक्नुहुन्छ। गाइज हामीले चाहिँ ढाड ससारिसक्यौँ। अब let's see guys ढाड दुख्न ठिक हुन्छ हुँदैन। गाइज अब चाहिँ हामी ब्रिज जाँदैछौँ, पुल जाँदैछौँ गाइज। ब्रिज भन्छ, ब्रिज गाइज, ब्रिज धेरै ठुलो ब्रिज हामी जाँदैछौँ अब गाइज। मैले चस्मा पनि लगाइसकेँ। गाइज हामी चाहिँ गोल्डन ब्रिजमा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ यहाँनिर लेखेको पनि छ गोल्डन ब्रिज, यो भित्र हो गाइज गोल्डन ब्रिज। यो चाहिँ इङ्ग्लिसमा भन्छ गाइज गोल्डन ब्रिज, हामी चाहिँ पुल भन्छौँ गाइज, पुल, चुरुङ्गे पुल भन्छौँ हामी आफ्नो लोकल भाषामा चाहिँ।
यहाँ लेखेको चाहिँ ब्रिज छ गाइस। हामी चाहिँ यो ब्रिजमा हेर्न सक्नुहुन्छ, जाँदैछौँ ब्रिज गाइस, कत्रो लामो छ गाइस। राम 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 राम, यहाँ हेर्नु गाइस, हामी कति माथि गाइस। तल भ्यू चेक गर्नु गाइस, डर लागिरह अति धेरै गाइस, चेक गर्नु गाइस, पानी नै पानी। राम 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 गाइस, भ्यू चेक गर्नु। हामी उहाँ माथि पुग्नुपर्छ गाइस। यहाँ उभिँदाखेरि एकछिन त यस्तो डर लाग्छ नि, कुरै छोड्दैन गाइस। यहाँ ब्लग तपाईँको लागि मैले बनाएको गाइस, हेर्नु यहाँ कन्टेन्ट भ्यू चेक गर्नु। हामी उहाँबाट आएको गाइस, उहाँबाट। र गाइस अझै जान बाँकी छ, यति टाढा गाइस। हामीले चाहिँ ब्रिज पार गरिसक्यौँ, हामी आधी बाटोमा आइसक्यौँ गाइस। भ्यू चेक गर्नु गाइस। म यति रिस्क लिएर ब्लग बनाउँदैछु, लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामी यत्रो ब्रिज पार गरेर आयौँ गाइस, सासै फेर्नु भइरहेको छैन guys. Yes, we can do it guys. पुरै पार गरेर अनि फिर्केको गाइस हामीहरू। यति ताकत हामीहरूसँग छ गाइस, हामीले त पुरै ब्रिज पार गर्दैौँ। अब चाहिँ हामी घरतिर जाने गाइस। हामी चाहिँ यहाँ चटपटे खान आएको, यहाँनिर चटपटे बनाउँदैछौँ हामी। यहाँ चाहिँ चटपटे खान आएको गाइस, भ्यू चेक गर्नु गाइस। हाम्रो चटपटे चाहिँ आइसक्यो यहाँनिर। गाइस हामी रिटर्न खाना खाने ठाउँ आएछौँ, अस्ति जहाँ आएको त्यही रिटर्न आयौँ हामी गाइस। आज फेरि